खोइ मलेसियाको कुल्ली चुप चुप भने त कुल्ली नै हो।
होस् भन्ने तेरो अगाडिको पुस्तालाई के भन्छ, पछाडिको पुस्तालाई के भन्छ?
अरू दाजुभाइलाई सम्मान छ, श्रम गर्ने दाजुभाइलाई, तँ जस्तो अराजकतालाई कुल्लीको नाम दिन्छु मैले।
पेर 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 गर्दछ। माओवादीले यो देशमा है, माओवादीले यो देशमा राजाहरूलाई ठ्याक लाउँदाखेरि तेरो रवि लामिछाने त भागेर अमेरिका पुगेको थियो, देशको नागरिक त्यागेको थियो के?
चुप लाएर बस, तँ कोही होइन त। देशलाई माया गर्ने जनतालाई म सधैँ विदेश गए सम्मान छ, तँ जस्तो भिजिलान्ते को होस् त? तातो नछारोको भिजिलान्ते के छ त?
त चाहिँ के त भाइ, त चाहिँ तेरो हैसियत बना न भाइ, तेरो भिजिलान्ते मलाई भन्यो भने तेरो हैसियत के हो?
आफै मलेसिया गइसक्छ, हैसियत भए भए त युरोप अस्ट्रेलिया गइहाल्थेँ मैले।
तेरो दाइ हेर भाइ, देशको नागरिक त्यागेर हिँडेको छ आज। साले घन्टे यहाँ आएर ठुलो कुरो गर्दा त्यसले बालेन शाहले लु भन् त, बालेन शाहले गरेको घोषणा कहाँ पुरा गर्यो?
होस् भने त कोही होइन अराजक त भिजिलान्ते नबोल धेरै, न एजुकेसन न हैसियत न केही कुरा गर्न सक्छ, पागल भएको छ, औषधि खा तेरो मेर र तैँले कोही पनि होइनस् त।
त्यो फोहोरबाट चाहिँ काठमाडौँको फोहोरबाट पर चिल्ले डाँडामा चाहिँ त्यहाँ मल निकाल्ने भनेको थियो कि विभिन्न बिजनेस गर्ने भनेको गर्यो?
तँ भनेको कोही पनि होइन क्या, तँ भनेको कोही होइन, तँ भने एउटा अराजकता फोहोरको भाँडो हो, कोही होइनस् त।
ए ठुलो कुरो हिजो त्यत्रो तेरो दाइ तेरो भाइहरू कुकुर जस्तो गोली खाँदाखेरि बालेनले एकचोटि एम्बुलेन्स पठायो भन् त?
तातो नछारो त नालीको गु चाटेर बस्ने र फुर्ती लाउँछ, तँलाई थाहा छ?
कुकुर जस्तो त्यहाँ गोली खाँदाखेरि, कुकुर जस्तो जेन्जी मर्दाखेरि तेरो बालेनले त्यहाँ जेन्जीलाई एम्बुलेन्स पठायो भन् त?
हामीलाई थाहा छ। तँ जस्तो कुकुर भएर आउनुपर्ने त बिपिन जोशी जस्तो भएर आउँछस्। अब फुर्ती लाएर बस्छ भिजिलान्ते उ गरेर बस्ने अराजकता फोहोरको भाँडो यो काहीँ नभएको खत्तम भएको आफै हग्ने आफै खाने खालको यो पागल भएको छ।
किन चुप्प बस्यो? किन सिंहदरबार जलाउन लागेर चाहिँ किन ऊ चुप्प बस्यो यो भन्न घन्टे? दशाले जताबाट पनि त्यही हिसाबले सहकारी ठगलाई नै राम्रो भन्नु खोज्ने, यो देशलाई बेचुवाहरूलाई, त्यो बोकालाई जतासुकै बुढी बनाउँदै हिँड्ने, छोराछोरी अमेरिकाको नागरिक बनाएर नेपालमा राजनीति गरेर देश बनाउँछु भन्ने तेरो काठमाडौँ मात्रै नेपाल होइन।
रेबिजको सुई लगाउने बेला भएको छ, फुर्ती लाएर बस्छ, रेबिजको सुई लाएर बस्छ। धेरै हैसियत खोइ तेरो, के खोइ तेरो के छ भने खै चुप्ला भने त बेकार पठानीको ऊ माडेर बसेको छस्, फुर्ती नला त धेरै के गरिछस् त अराजकता फोहोरी फोहोरी तैँले खान्छस् कुटाइ।
हिजो झापामा कुटाइ खाएको बिर्सिस? ओइ घन्टे, ओइ ओइ सुन यहाँ, हिजो झापामा कुटाइ खाएको बिर्सिस? साले चुतिया, ठुलो कुरो गर्छस् तैँले भन्नु खोजेको के?
त जाबो त बाकसमा आउने बाहेक उपाय छैन, फुर्ती नला त।
साले गधा, आफ्नो औकातमा आएर बस।
त जाबो तेरो औकात छ, औकात छ के छ त जाबो त झ्याक्ने त फोहोरी, त देशद्रोही, त देश बेच्नुपर्छ भन्ने त जस्तो भिजिलान्ते कोही पनि
त अलिकति तेरो भाषण है, भाषण गलत हुँदैछ तेरो भाषण त्योभन्दा खतरा भाषण त म दिन्छु।
फिटमेन सर, ऊ
पेर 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 पेर
दिपेन्द्रसँग बहस गर्ने
दुईजनालाई म्युट गर्नुहोस् त,
पेर गरेको छ, केर केर
तेरो
म
केर केर।
छिमक
तेरो
बोल्छु अब।
छ,
अलिकति खै पोइन्ट
उहाँ
तेरो हिम्मत
खै पोइन्टमा आइज न।
दुईजनालाई म्युट।
छ त उता बिडिटी समूहसँग बहस गर्ने?
त जेन्जी होस् भन्ने पहिलो कुरो, त्यो अगाडिको जेन्जी भन्दा अगाडिको भाइ बहिनीलाई के भन्छ?
तातो नछारोको फोहोरी यो कहाँको आयो यो भिजिलान्ते, यो को आयो, यो खत्तम खालको आयो, यो भिजिलान्ते एकदमै गलत खालको भिजिलान्ते आयो,
जेन्जी भन्दा अगाडिको भाइ बहिनीलाई के भन्छ तँलाई थाहा छ? अनि हाम्रो सिनियर सिटिजनलाई के भन्छ त्यो थाहा छ? त आफू जेन्जी भन्छ, उमेर भन्
अब यो
पागल भएको
भन्दा नि
लास्ट राउन्ड है त
आयो,
भन्दैनस्।
दुईजनालाई।
देश सकाउने खालको व्यक्ति आयो।
फिटमेन सर, दुईजनालाई म्युट गर्नुहोस् न, म बोल्छु कि
हजुर।
यस्ताले के देश बनाउँछ?
एकछिन, म बोले छैन।
ए ल ल अब ल ल ल दिपेन्द्र भाइ,
बारम्बारी भनिरहेको छु, यस्ता भिजिलान्ते आफै बसिछ खाडीमा, बेच्या पत्तो छैन, भिजिलान्ते गल्ली कुल्ली
अनि यो दिपेन्द्र साह्रै अराजक छ कि यो मान्छे।
कसरी अराजकता छ? तपाईँ अराजकता युके बसेर नि तातो नछारोको कुरा नगर्नुहोस् तपाईँ।
होइन, मैले अराजक गरेकै छैन, तिमीले हो अराजक कुरा गरेको।
लु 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 हेर त।
हजुर कस्तो हुनुहुन्छ? तपाईँलाई त मैले भनेको छैन नि, यहाँ दाइ राम्रै हुनुहुन्छ, तर यो भीषणलाई भने मैले, यसले 81 ओइ घन्टे भन्छ, यो भिजिलान्ते उहाँ मलेसियामा आफै बेचियो खाडी गएर बस्या थाहा छैन।
होइन, राम्रोसँग कुरा राख नि त तिमीले राम्रोसँग कुरा राख्ने हो नि त अरूले।
कति कुरा जाने, मैले अरूलाई सम्मान गर्छु, सबै मलेसियाको मेरो दाजुभाइलाई सल्युट छ, तपाईँको रगत पसिना आज सरकारले बेचेको छ, तर यो भिजिलान्ते यो भीषण राई जस्तो अराजकता, यो गल्लीको कुकुर होइन यो।
ल भयो भयो, तिमी धेरै बोल्यो, ल अब म बोल्छु एकछिन।
ल
पनि आयो होइन, के अरे बालेनले चाहिँ सडक पेटीको मान्छे हटाएको भन्ने कुरा, अनि उता गएर त्यो सुकुम्बासीहरूलाई लखटेको भन्ने कुरा होइन। सुकुम्बासी धरानमा पनि छन् होइन, उहाँले एकजना पनि सुकुम्बासीलाई लखट्नु भएको छैन। अनि उल्टै उहाँले चाहिँ उहाँहरूको व्यवस्थापन गरिदिनु भएको छ बस्ने ठाउँमा होइन। कोही कोहीले छानो चुहिएको ठाउँमा गएर नयाँ टिन फेरिदिनु भएको छ होइन। अनि त्यसरी त्यो सडक पेटीमा बस्ने मान्छेहरूको फलफुल कसैको पनि फालिदिनु भएको छैन उहाँले होइन। यदि उहाँले चाहिँ त्यो के अरे बाटोलाई डिस्ट्र्याक्ट गरेछ भने उहाँलाई छुट्टै ठाउँमा
नदाजा भन्ने अराजकता कुरा नगर।
है।
धरान कहाँ काठमाडौँ छ दाजु?
यहाँ मलाई बोल्ने व्यवस्थापन गर्नुपर्छ, मैले गर्नु पर्दैन भनेन, तर त्यहाँ बस्ने मान्छेलाई के गर्ने, तिनीहरूलाई मार्ने,
हालेन अरे काठमाडौँ, काठमाडौँ र धरान not a joke, not a joke. हेर्नुहोस्, यस्तो कुरा गरेर हुँदैन, एकदम गलत कुरा हो।
मान्छेलाई मार्ने कस्तो कुरा गरे यार तपाईँ?
तपाईँको उहाँ मलाई घर बनाउन मन छ, कुरी खेला गएर बनाउनु मैले?
मान्छेलाई व्यवस्थापन गर्नु पर्दैन त?
ओइ दिपेन्द्रे, ओइ
सुकुम्बासीले उहाँ दुई दुई तलाका घर
गरिब
दिपेन्द्रे, त एकछिन केरकेर नगर न,
बनाएर मजाले उहाँ बसेका छन्।
दुखीलाई हेर्दै नहेर्ने।
त बोल्न दिएन त कति बोल्छस् है, एकछिन नबोल्न।
ए यहाँनिर उहाँले के भनिरहेछ सुनेछ नि?
मैले जे जे भएको छ त्यही भनेपछि मैले ढाँटेको छु र फिटम्यान सर मलाई भन्नुहोस् मैले ढाँटेको छु भने।
सत्य कुरो बोल्दैछ स्वीकार्न, सत्य स्वीकार्न सक्दैनस् भने जा अलिकति गोबर खाएर आइज घन्टे।
त जा, त खाजा, मैले हग्या खा त चाहिँ।
होइन, मैले गलत त केही भने।
होइन, अब हामी सबै युवाहरू देशको माया सबैलाई छ र अहिलेको चुनावी प्रक्रियाहरू हेर्दाखेरि, जेन्जी आन्दोलन अहिलेको तहस नहस हेर्दाखेरि वास्तवमा हाम्रो जेन्जीहरूले होइन, वास्तवमा नेपालकै नेचुरल जेन्जीहरूले गरेको भएदेखि तपाईँको केपी शर्मा ओलीको पार्टी होइन कोल्याप्स गरिदिनु पर्ने, काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई चुनावमा आउनै नदिनु पर्ने, तर उनीहरूलाई आउन दियो। यो यसले देखाउँछ कि यो प्योर जेन्जीको होइन, यहाँ घुसपेटहरू छ, विभिन्न तपाईँको अन्तर्राष्ट्रिय शक्तिहरू छ भन्ने कुरो यसबाट छर्लङ्गै हुन्छ। तसर्थ नेपालमा अब चुनाव हुँदैछ। अब यस्तो हो, किनभने नेपालमा न त एमाले पार्टी एक्लै सरकार बनाउन सक्छ, न त राजपाले, न त श्रम संस्कृति पार्टीले, कुनै पार्टीले पनि एक्लै सरकार बनाउन सक्दैन है। त्यसको लागि अब भोलि सिट नपुगेपछि सिटको लागि एकअर्कामा चाहिँ तपाईँको सहमति गरेर सरकार बनाउनु पर्ने हुन्छ। किनभने नेपालमा चुनाव सकिएपछि त कुनै पनि हालतमा सरकार त बन्नुपर्छ होइन? त्यही भएर बहुमतको लागि आफ्नो आफ्नो प्रतिक्रिया आफ्नो आफ्नो ठाउँमा अब यसरी सञ्जालमा भन्दा पनि म चाहिँ अब कहाँ विश्वास गर्छु भने प्रत्यक्ष गाउँ गाउँ ठाउँ ठाउँ होइन, आफ्नो आफ्नो क्षेत्रमा गएर प्रचारहरू गरौँ, जनतासँग भेटौँ, घर दैलो कार्यक्रम गरौँ भन्नेमा चाहिँ मलाई विश्वास लाग्छ र त्यो काम गर्नु होला मित्रहरू। म श्रम सांस्कृतिक पार्टीको साथीहरूलाई नि यही भन्छु, यता रासपाकोलाई नि यही भन्छु होइन। तर अब सामाजिक सञ्जालमा आएर फल्ना यस्तो यति सिट ल्याउँछ त्यति सिट ल्याइ यो हुँदैन त्यो हुँदैन तुतु मेमे, अघि हाम्रो यता के अरे देवेन्द्रले धेरै गरे होइन, मैले पनि त्यही खालको अब त्यही खालको आएपछि यहाँ कस्तो भने ट्रिपल ट्याक 21 सेन्चुरी भनेको 21औँ शताब्दीमा उसले जस्तो गर्छ जस्तोको तस्तै हुन्छ। त्यही भइसकेपछि अब हिजोको हिसाबले हामीले हेर्दाखेरि गलत भनेको त दुश्मन भनेको त एमाले माओवादी काङ्ग्रेस हो नि त, अहिलेको नयाँ नयाँ पार्टीहरू त होइन होला होइन। त्यही माथि पनि अब नयाँ बनाउँदा त कति त टेस्टिङहरू पनि छ, कति त अब तपाईँको रासपालाई हेर्ने हो भने त दुईचोटि चाहिँ सरकारमा गइसकेको छ त्यही एमाले काङ्ग्रेसहरूसँग। अनि त्यही भएर यो कुरोहरू निकाल्दै जाँदाखेरि यो कुरोहरू गर्दै जाँदाखेरि तुतु मेमे गर्ने हाम्रो मैले सुरु गरेको होइन है, हाम्रो देवेन्द्रले गर्यो, त्यहाँ हाम्रो पनि भयो होइन। अब उसले उसको बोल्ने पालोमा उसले नै बोल्छ, तर वास्तवमा चाहिँ हामीले सबै नेपाली भएर नेपालको लागि सोच्नुपर्छ। एउटा पार्टी कुनै पार्टीले न त म सिधै भन्छु रासपाले नि सरकार बनाउनु सक्दैन एक्लै है, श्रम संस्कृतिले नि सक्दैन, एमाले माओवादी काङ्ग्रेसले पनि सक्दैन भनेपछि भोलि गठबन्धन हुन्छै हुन्छ। आज है एउटा पार्टीलाई समर्थन गरेर ठुलो ठुलो बोलेर है पुरा चाहिँ तपाईँको 100% भन्दै सहमति गरेर भोलि चाहिँ आफै लज्जित हुने कुरो मात्रै हो है। आफू भोलि लज्जित हुन्छ, सरकार बनाउनु सक्दैन, त्यही भएर आफू लज्जित हुने कुरोहरू चाहिँ नगरौँ भन्छु म चाहिँ। ल तपाईँहरूलाई बोल्ने समय दिएँ, मैले अघि धेरैदेखि बोलेँ होइन। र कतिपय साथीहरू यहाँ फेरि अराजक कुरो आयो भने चाहिँ फेरि अब सामाजिक सञ्जालमा तुतु मेमे गर्नुको लागि चाहिँ फेरि म हतपत उस्तैले सक्दैन नै भन्छु है।
ओके ल
इलामे माइला हो, अलि फटाफटा पनि ठोक्छ, त्यही भएर तुतु मेमेमा चाहिँ नआऊ है साथी हो। म तुतु मेमेमा आयो भने यहाँ सुरु गरिहाल्छु म फेरि।
ल, अब दिपेन्द्र भाइ, ल दिपेन्द्रको पालो। ल दिपेन्द्र।
नमस्कार। हामीले त्यही हो, अराजकता बसेर त म भन्दैछु, दिपेन्द्र चाहिँ अहिले यहाँ मलेसिया खाडीमा भुकेर अनि देशको हिरोहरूको बारेमा बोल्नलाई पाइन्छ, तर प्रमाणसहित बोल्नु पर्यो। अनि त्यो अर्के, म त कसैलाई भनेको छैन, मैले अर्कालाई भन्दैछु, त्यो अर्के ढुङ्गा बोकेर एउटा धरानमा ढुङ्गा बोक्नेले आज हिजोको दिनमा 10 वर्ष रवि लामिछाने एक्लै मिडियामा कटक बोलेर बस्दाखेरि चाहिँ को थियो त्यो बेलामा?
ए भाइ, त्यो हर्कजीलाई चाहिँ हर्के हर्के नभने, म पनि त्यस्तै गरेर बोल्न
त्यो बेलामा को थियो?
ए भाइ त्यो रवि सहकारी ठगेर
बाध्य हुन्छु है।
त्यो बेलामा अनि अर्केले सहकारी ठग्यो, एमसिसी भित्र आयो, अस्ति सर्वोच्च बन्यो,
अमेरिकाभरि त्यो घुमेर बुढी बनाएर भन्दा कस्तो लाग्छ तिमीलाई? एउटा आधारले बुझाएको
यो मान्छेले हर्कजीले
हर्केले जलायो, त्यही
देवेन्द्र भाइ
सहकारी ठग्यो भनेछ क्या यार, यहीमा
पनि प्रश्नमा आएन त।
सहकारी ठगेर
मलाई चाहिँ चित्त बुझिरहेको छैन कि
यहीँनिर त आउँछ नि प्रश्न भने।
घन्टा हल्लाएर विदेशभरि बुढी बनाएर भन्दा कस्तो सुन्छ? अलिकति हेर भाइ त नेपाली होस् भने सुन, नेपाली होस् भने नेपालीलाई नेपालीले समर्थन गरेर
हर्केले 3 बिहे गर्न हुने, हर्केले सहकारी ठग्यो, हर्के एमसिसी पास गर्ने, हर्के पुरानो पार्टीबाट
यसले कस्तो
राम्रोसँग बोल्न
परिचालित हुने,
नेगेटिभ तरिकाले
होइन।
अनि होइन किन हर्केले गरिरहेछ त नेगेटिभ?
आफ्नो पार्टीको बारेमा राम्रो कुरा गर्न।
तपाईँ तिमीहरूको सभापति सुधार्न गएर
ए भाइ हेर सुन, तेरो रविले पनि सहकारी ठगेको हो, तिनवटा बुढी छ है।
हर्केले चाहिँ ठगेन। अनि कति 9 अर्ब त हर्केले ठगेछ,
त्यो कहाँ ठगेको छ? कहाँ ठगेको छ भाइ?
कुन सहकारी ठग्यो हर्कजीले
कहाँ ठगेको छ? प्रमाण
किन ठगेको छैन?
भन् त?
कहाँ छ? कुन सहकारी ठग्यो?
एमसिसी पनि हर्केले पास गरेको छ अरे सुनेको छ हामीले।
कुन? लु हेर त, रासपालाई यसले लज्जित बनाउँदैछ है रासपाको साथीहरू
ल हेर्नु, यस्तो कुरा गर्छ यो मान्छेले।
हर्केले, म राष्ट्रपाको कुनै नेता पनि होइन, म राष्ट्रिय स्वतन्त्र पार्टीको
है। एमसिसी देख्नुभयो नि
होइन,
सांसद पनि होइन।
रासपाको साथीहरू हर्क साम्पाङले
यस्तो गलत
अनि यहाँ
चाहिँ के गर्यो?
कुरा गर्नेलाई त नराख्नु
सुन, तिमीहरू अराजकता
अलि गलत टिप्पणी चाहिँ
सर यार,
बनेर बसेर भुकेर
नगर्नु
मान्छेले गलत कुरा
हुन्छ
न
है अब।
गरे के।
यो जब अराजकता, यो हर्के किन नसुध्रेको? कुल्ली धरानमा ढुङ्गा बोक्नेले किन कराइराखेको अरूलाई?
ऊ हेर्नु न बोलेको।
अनि त्यो सहकारी ठग्ने रविले चाहिँ किन कराइरहेको?
अनि हर्केले ठगेको छ अरे 9 अर्ब,
ती तिनवटा बुढी सुताउनु नि निकितालाई पाँदैछ, निकितालाई बिहाउने बनाउन सकेन कि क्या हो?
त्यसो भए भाटभटेनी जलाउने होइन, रासोपा पार्टी भाटभटेनी जलाउने राम्रो हो त?
हर्केले जलाएको छ अरे भाट भटेनी पनि।
तेरो दाइले त 4-5वटा बुढी बनाएर सहकारी
भाटभटेनी किन जलाएको ल भन् त?
जेएनजी आन्दोलन हर्केले बनाएको रे भने सबै हर्केले ठगेको रे
ठगेर पासपोर्ट लुकाएर हिँडेको त।
तिमीहरूले चाहिँ एमाले पार्टीलाई कमजोर गर्नको लागि पुरा उसलाई सपोर्ट गर्ने पुरा मिनबहादुर गुरुङजीको भाटभटेनी किन जलाइदिएको होइन?
सहकारी। यो सबै एमाले पार्टीलाई कमजोर गर्नकै लागि हर्के जेएनजीको रगत पद पाइन भनेर रोरा कस्तो उल्का भएको, के भएको यो हर्के पद पाइन भनेर कति भुकेको यो हर्के
दिपेन्द्र भाइ, दिपेन्द्र भाइ, दिपेन्द्र भाइ, दिपेन्द्र भाइ,
किन भुकेको? मैले एउटा कुरा के भन्दैछु भने,
यस्तो यस्तो हो कि भाइ, हर्क सरले गरेको कामहरूलाई सम्मान पनि गर न यार।
यसलाई सुई ठोक्नुपर्छ, यसलाई रेबिसको सुई ठोक त यो दिपेन्द्रलाई।
अनि रेबिजको सुई लर हर्केलाई कहाँ हाल्ने ठक्कै ठोका हो त गर, सभापतिलाई के हेरेर बसेर
गरेको कामहरूको सम्मान पनि
त्यसरी नबोल न
अराजकता
गर्न सिक न।
यार, कस्तो रे।
यो राजनीतिमा तिमी छिर्यौ, आलो काँचो छौ भाइ, तिमी अझै राम्रोसँग होइन बुझ्न सकेको छैन कि।
ए राम दाई, म त सधैँभरि आलो काँचो होइन, परिपक्व पनि छु। जस्तो अनुसार फलामलाई फलामले काट्नुपर्छ। दिपेन्द्र बाध्य भएको छु यहाँ हुनलाई। अघि मलाई कति खेदेको थियो। हर्क साम्पाङलाई के अनुरोध छ भने नयाँ आउने दिपेन्द्रलाई,
हर्क साम्पाङले तिमीलाई खेदेको थियो? हर्क साम्पाङले तिमीलाई के भनेछ?
ए एन्सर तपाईँ एकछिन म्युट बस्नुहोस् है, तपाईँलाई थाहा छैन तपाईँ नेपाली नागरिक पनि हो कि होइन युकेतिर भने होइन।
कसले भन्यो म नेपाली नागरिक होइन भनेर?
सुन्दैछु म,
यस्तो व्यक्तिगत हिसाबमा नजाऊ न मेरो भाइ, म भन्छु।
तपाईँ एकछिन सुन्दैछु त, मैले एउटा कुरा भन्दैछु।
दिपेन्द्रले रासपाको नाङ्गै बनायो, रासपालाई देख्यो कि देखेन?
भीषण दाईले अहिले लास्टको कुरालाई म मान्छु है। भीषण राई दाई सुन्नु न, ए
रासपालाई नाङ्गो बनाउने दिपेन्द्र जस्तो हो क्या।
बिसान हो, बिसान, बिसान, बिसान होइन बिसान।
भीषण राई एउटा कुरा सुन्नु, अघि के भन्यो अघि के भनेको?
भिसान होइन, भिसान भन् भाइ, तेरो सामाजिक सञ्जालमा तेरो बाउ नै पर्छु होला सायद। तेरो मुला के औकात छ हर्कलाई त्यो आरोप लाउने?
ए सामाजिक सञ्जालका बाउ अराजक त के भन्नु, नाङ्गै हिँड, अब भोलिबाट गुहार नाङ्गै हिँड त अराजक, नाङ्गै हिँड, इज्जत सिजत केही छैन, नाङ्गै हिँड मेरो गुखाएर त।
यहाँ कुन चाहिँ अदालतमा हर्कलाई सहकारी ठगेको छ? कुन चाहिँ अदालतमा केस लागेको छ भाइ? तेरो केसहरू धेरै छ, सैनीले बुढा सैनी मारेको, ड्राइभर मारेको, तेरो दाइको है।
तेरो बाउले मारे तैँले, नाङ्गै हिँड मेरो गुखाएर त।
होइन, यो कुराहरू नजाऊ के यार साथी हो, यो कुराहरूमा
हेर यस्तो त छ अब,
कुल्ली कहाँ मलेसियामा भाँडा
नजाऊ।
यस्तो पोइन्ट बिनाको बोल्छ।
माझेर पठानीको भाँडा माझेर बसिछस्, फुर्ती नला, मेरो गुहार हिँड त नाङ्गै, मेरो गुखाएर हिँड त।
अनि यो दिपेन्द्रलाई चाहिँ बोल्न नदिनु सर यार, यसले एकदम अराजक कुरा गर्छ।
तिमीहरू भाइ, तिमीहरू त
ल मैले हाम्रो
मेरो गुह किन्न सकेन यो भीषण हो कि भीषण के भन्ने।
झन् नि, तिमीहरू झन् है, यहाँ तिमीहरूको आमा काटेर खाने देशमा तिमीहरू रोजै काम गरिरहेछौ।
ल मैले हाम्रो दिपेन्द्रलाई झार्दियो ल।
हो।